Conveyancers सम्पूर्ण कानुनी परामर्शका लागि एउटै गन्तव्य Education and Migration Corner, Sydney. Your career, our responsibility.
This program is brought to you by AHIC, Australian Harbour International College.
समाजको हरेक विषयमा हाम्रो चासो, विचार, मन्थन अनि छलफल। हरेक उमेर, जात जाति, भाषा, धर्म, वर्ग, लिङ्ग, क्षेत्र सबैका आफ्नै कथा, आफ्नै व्यथा। त्यो भन्दा पनि बढी समाजले पहिल्याउन नसकेका समाजका वास्तविक हिरोहरूको कथा। पुरानालाई सम्मान, नयाँलाई प्रोत्साहन। कार्यक्रम नेपाल टक।
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch. DM Legal Australia, Solicitors and Conveyancers, सम्पूर्ण कानुनी परामर्शका लागि एउटै गन्तव्य Education and Migration Corner, Sydney. Your career, our responsibility.
This program is brought to you by
राप्ती समाज अस्ट्रेलियाको आयोजना तथा बाबा एजुकेसन अस्ट्रेलियाको प्रस्तुति प्रथम राप्ती अन्तर्राष्ट्रिय म्युजिक अवार्ड अस्ट्रेलियाको सिडनीमा आयोजना हुँदैछ र यस कार्यक्रममा सहभागी हुनका निम्ति नेपालदेखि चर्चित नायक पौल शाह, त्यसैगरी चर्चित गायक गायिका सिन्धु मल्ल, राधिका हमाल, त्यसैगरी कृष्ण रेउले र प्रकाश रेग्मीज्यू अस्ट्रेलिया आइपुगिसक्नु भएको छ। भोलि सेप्टेम्बर 8 साँझ 6 बजेदेखि इन्द्रेणी फङ्सन सेन्टर रकडेल सिडनीमा आयोजना हुन लागेको यस कार्यक्रममा म्युजिक अवार्ड सँगसँगै डिनरको मजा लिनका लागि $35 टिकट मूल्य तोकिएको छ भने समस्त सिडनीवासी नेपाली दर्शक श्रोताका लागि आयोजकले निमन्त्रणा पनि गरेको छ। नमस्कार, समादरणीय सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति यो हो कार्यक्रम नेपाल टक अनि म हुँ प्रस्तोता मदन कोइराला। र सिडनीको अस्ट्रेलियाको सिडनीबाट प्रसारण भइरहेको यो कार्यक्रम नेपाल टकको प्रिमियर स्पोन्सर रहेको छ बाबा एजुकेसन कन्सल्ट्यान्सी। र अघि मैले राप्ती अन्तर्राष्ट्रिय म्युजिक अवार्डको कुराकानी गरेँ। यसै कार्यक्रममा सहभागी हुनका लागि उपस्थित हुनुभएका कलाकारहरूलाई यही जमर्को मिलाएर कार्यक्रम नेपाल टकमा निमन्त्रणा गरेका छौँ। कार्यक्रमको कुराकानी र साथसाथै उहाँहरूसँग केही रमाइलो भलाकुसारी गर्ने प्रयास गर्नेछौँ आजको कार्यक्रम नेपाल टकमा। आउनुहोस्, ढिलो नगरिकन स्वागत गर्न चाहन्छु आजका सम्पूर्ण अतिथि कलाकारहरूलाई। यहाँहरू सबैलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
Thank you so much.
आरामै हुनुहुन्छ? हुन त सबैजना देश विदेश घुम्नु भएको छ, सबै ठाउँमा धेरै ठाउँमा पुग्नु भएको छ, तर राप्तीले आयोजना गरेको, राप्ती समाज अस्ट्रेलियाले आयोजना गरेको अनि राप्ती अन्तर्राष्ट्रिय म्युजिक अवार्ड र तपाईँ राप्तीका कलाकारहरू सँगै आउनु भएको छ। सम्भवतः पाँचैजनाको संयोग यो पहिलोचोटि हुनसक्छ। कस्तो लागिरहेछ तपाईँहरूलाई, कस्तो फिल गर्दै हुनुहुन्छ?
एकदमै रमाइलो।
एकदम रमाइलो।
र यो संयोग कसरी जुर्यो, म कृष्णजीबाटै सुरु गर्न चाहेँ।
यो संयोग अब स्पेसल्ली भन्नुपर्दा राप्ती समाज अस्ट्रेलियाले नै अब जुराएको संयोग हो होइन।
हजुर,
अब राप्तीबाट काठमाडौँमा रहेर एउटा म्युजिकल फिल्डमा आर्टिस्ट कलाकारितामा केही समयदेखि अब योगदान दिएका कलाकारहरूलाई एउटा सम्मानको लागि होइन चाहिँ अवार्ड कार्यक्रम गरेर राप्ती समाजले आयोजना गरेको यो राप्ती अन्तर्राष्ट्रिय बाबा राप्ती म्युजिक अवार्डमा चाहिँ हामी आउन पाउनु एउटा सौभाग्य पनि हो होइन। संजोग त्यसरी पनि जुर्या हो। र म चाहिँ अत्यन्तै एक्साइटेड छु यो प्रोग्राममा पनि। भोलि सम्भवतः अत्यन्तै हामी आफ्नो आफ्नो बेस्ट पर्फर्मेन्स दिने प्रयास गर्नेछौँ र म अत्यन्तै खुसी छु। Thank you भन्न चाहन्छु राप्ती समाज अस्ट्रेलिया अनि त्यसै गरी यो प्रोग्रामलाई प्रायोजक गर्ने बाबा एजुकेसनदेखि लिएर सम्पूर्ण एन्टायर टिम जसले जसले यो कार्यक्रमलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि thank you so much भन्न चाहन्छु।
पौलजी शान्त हुनुहुन्छ, अघि नैदेखि मैले याद गरिरहेको छु, पहिलोचोटि होइन तपाईँको अस्ट्रेलिया, अनि आजकल कतिको व्यस्त हुनुहुन्छ तपाईँ?
हजुर, व्यस्त नै छु, व्यस्त भइरहेको छु अहिले।
अब अस्ट्रेलियामा तपाईँको धेरै फ्यानहरू हुनुहुन्छ, विशेष गरी महिलाजनहरू। के छ तपाईँको विशेष म्यासेज? पहिलोचोटि आउनु भएको छ।
मेसेज त अब फर्स्ट अफ अल त thank you so much for loving me होइन। अनि नेपाली इन्डस्ट्रीलाई, Nepali film industry, Nepali music video इन्डस्ट्रीलाई एकदमै माया दिनुभएको छ, यसको लागि thank you.
हजुर,
र मेन मेसेज अब मेन फोकस गरौँ, भोलि प्रोग्राम हुँदैछ हाम्रो रकडेलमा 6 PM देखि। सो त्यहाँ प्रोग्राम हेर्न आइदिनु होला, अवार्ड सेरेमनी हुँदैछ भन्न चाहन्छु।
तपाईँलाई भेट्न चाहिँ पाइन्छ कि पाइन्न? विशेष गरी यो महिला जुनहरूको चाहिँ यो प्रश्न हो।
आफ्टर प्रोग्राम हामी अब सेल्फी एउटा टाइम पनि हुन्छ होइन, प्रोग्राम पछि चाहिँ डिनर छ, त्यसमै अनि भेटेर हामी सेल्फीहरू लिन सक्छौँ।
म्युजिक भिडियोबाट पनि तपाईँलाई धेरैजनाले रुचाउनु भएको छ, 200 250 म्युजिक भिडियो भइसकेको छ अनि नायकको रूपमा पनि स्थापित भइसक्नु भएको छ। के फरक फिल गर्दै हुनुहुन्छ तपाईँले यो दुईवटा किरदारमा आफूलाई?
यस्तो हुन्छ, अब काम गरे अनुसार त एउटै हो होइन, एक्सन कट्ने हो, एउटा क्यामेराको फ्रेमभित्रै काम गर्नुपर्छ हामीले म्युजिक भिडियो र फिल्ममा। तर अब यस्तो मेरो बेस म्युजिक भिडियो त्यसलाई कहिले पनि छोड्न सक्दैन मैले होइन। मान्छेले भन्नुहुन्छ भिडियो किन गरिरहेको भन्नुहुन्छ, फिल्म खेलिसकिस् भन्नुहुन्छ, तर आफ्नो एउटा जग हो, एउटा चाहिँ आफ्नो एउटा बेसलाई चाहिँ कसले भुल्न सक्छ र? सो म्युजिक भिडियो भुल्न सक्दैन। र फिल्ममा अब त्यही त पाइला टेकिरहेको छु, राम्रो साथ पाइरहेको छु। अब ठुलो लार्ज फ्रेम होइन, अब लार्जर देन the life भन्छ मुभीलाई, मुभीको उसलाई। सो त्यही अब मजा आइरहेको छ, रमाइलो भइरहेको छ, माया पाइरहेको छु, त्यही नै हो।
ओके, अब म सिन्धु मल्लज्यूसँग आउन चाहेँ।
हजुर।
लामो समयदेखि लागिराख्नु भएको छ होइन निरन्तर रूपमा, अनि अस्ट्रेलिया आइपुग्नु भएको छ, यसपालि यो संयोगले भेट भएको छ, कस्तो लागिरहेको छ त, के फिल गर्दै हुनुहुन्छ अहिले?
हजुर। अब त्यही हो, अब सबै हामी दोकानी कलाकारहरू आइरहेछ होइन, रमाइलो लागिरहेछ एकदमै। सबै अब राप्तीकै कलाकारहरू छौँ हामी। यसले गर्दाखेरि पनि झनै रमाइलो भइरहेछ। हामी हाम्रै भाषामा मतलब होइन, दाङकै भाषामा कुरा गर्छौँ।
हजुर, अघि म दाङको भाषामा बोल्दै हुनुहुन्थ्यो, म हाँसी पनि रहेको थिएँ, अनि ब्याकग्राउन्डबाट हाम्रो दुर्गाजी जो आज प्राविधिक रूपमा हामीलाई सहयोग गरिरहनु भएको छ, उहाँ पनि दाङको मुसु मुसु हाँस्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
तपाईँले चाहिँ के बुझ्नुभयो भन्नुभएको थियो, के फरक हुन्छ दाङको भाषामा चाहिँ खास गरी?
हो, होइन, त्यस्तो फरक चाहिँ खासै केही हुँदैन। अलिअलि बोल्ने शैली चाहिँ फरक होला,
टोन मात्रै फरक
एक्सेन्ट चाहिँ अलिकति फरक हुन्छ।
टोन फरक, एक्सन हुन्छ नि एउटा बोल्ने तरिकाहरू, त्यस्तो फरक हुन्छ।
एक्सेन्ट छ,
तर हामीलाई चाहिँ एकदम माया लाग्छ के, राम्रो लाग्छ के बोल्दाखेरि। अब त्यस्तो बोल्नु पाइरहेछ, अब एकदम रमाइलो भइरहेछ। अनि यसको लागि अब राप्ती समाज अस्ट्रेलियालाई धेरै धेरै धन्यवाद छ होइन, यस्तो अब मौका जुराइदिनु भयो हामी सबै भेटघाट गर्ने, यहाँसम्म आउने। अब भोलि रकडेलमा हाम्रो कार्यक्रम छ 6 बजेदेखि। अब सो त्यो प्रोग्रामको लागि सबैजनालाई अब बोलाउनै पर्छ हामीले होइन, आउनु होला, रमाइलो हुन्छ भन्न चाहन्छु।
जस्तो अघि नै हामीले पृष्ठभूमिमा यो चाहिँ लगभग सबै कलाकारको लागि एउटा प्रश्न के हुन्छ भने यसरी भेटिरहँदा रमाइलो त भइ नै राखेको हुन्छ होइन, एट the सेम टाइम, तर आफ्नो पनि घरमा पारिवारिक चिजदेखि धेरै चिजहरू भएको हुन्छ, आफू दौडिरहेको हुन्छ, कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँ?
हजुर। ए
कहिले कुन देशमा देखिरहेको हुन्छ तपाईँलाई, कहिले कुन देशमा देखिरहेको हुन्छ, नेपालमै पनि विभिन्न ठाउँमा पुगिरहेको हुन्छ, कसरी व्यवस्थापन गर्नुहुन्छ त्यो समय?
यस्तो छ, अब व्यवस्था त आफूले आफ्नो मनले गर्ने हो कि, अब आफै बस्नु पर्दैन।
हजुर
अब काम त्यस्तै, अब हाम्रो त प्रोफेसनै त्यस्तै हो नि त। सो त्यस्तो व्यवस्थापन अब घरमा आफसे आफ मिलिरहेको हुन्छ कि, अब आफ्नो कामै यही भएको हुनाले अब सबैको आफ्नो प्रोफेसन छ नि त।
हजुर,
अब हाम्रो यस्तो प्रोफेसन छ, त्यसले गर्दाखेरि अब घरमा त्यो अनुसारको वातावरण मिलिरहेको हुन्छ।
मिलाइरहनुहुन्छ।
हजुर।
एउटा गीत सुन्छौँ तपाईँको आवाजमा।
हस्, यो चाहिँ तिजकै गीत हो, यो पुरानो मेरो होइन, सबैले मन पराउनु भएको। चिटिक्कै भाछु रे अग्लो हिल चप्पलले, चिटिक्कै भाछु रे अग्लो हिल चप्पलले, काठमाडौँबाट यहाँसम्म आए हजुरकै तलतलले, हो हजुरकै तलतलले, चिटिक्कै भाछु रे अग्लो हिल चप्पलले, काठमाडौँबाट यहाँसम्म आए हजुरकै तलतलले, हो हजुरकै तलतलले, हो हजुरकै तलतलले।
दामी।
Thank you.
यस्तै मिठो मिठो गीत सङ्गीत पक्कै पनि भोलि पनि रहनेछ, अझ रमाइलो हुनेछ। अनि राधिकाजी, के छ तपाईँलाई सिडनीवासीसँग अपेक्षा?
हजुर एकदम। सबैजनालाई अब होइन यस्तो प्रिय कार्यक्रम हेर्ने हाम्रो लुक्ला टिभी यहाँबाट होइन सबैलाई मेरो नमस्कार छ। र भोलिको लागि स्पेसल हाम्रो निमन्त्रणा सबैले भनिरहेकै छौँ होइन। अब यो ठुलो यो हजुरहरूसँग भेटघाट गर्ने अवसर जुन जुराउनु भएको छ हाम्रो चाहिँ राप्ती यो समाज, त्यसै गरेर फेरि बाबा एजुकेसन जुन
समाज।
एजुकेसन।
कन्सल्टेन्सी छ, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। एकदम कुदाकुद छ होइन भनिहाल्नुभयो
हो।
हजुर,
नेपालमा, त्यसै गरेर अब अस्ट्रेलिया, यस पछाडि तुरुन्तै फेरि जापान जाँदैछौँ छु म चाहिँ होइन। र सबैलाई एकैछिनको भेटघाट तर एकदम विशेष हुनेछ। हजुरहरू सबैजना हाम्रो चुलै निमन्त्रणा छ कि सबैजना छौँ थुप्रै।
हजुर।
हजुर
सबैजना आउँदै हुनुहुन्छ। 5जना कुनै कार्यक्रममा सँगै हुनुभएको थियो पहिला?
अह थिएन एकदम
छैन हजुर, पहिलो हो
भनेपछि यो पहिलो।
पहिलो, एकदम पहिलो
हजुर।
अनि ट्रान्जिट र नेपालदेखि यहाँसम्म आउँदा कतिको बोरिङ भयो कि भएन अथवा के भयो?
भएन भएन, एकदम रमाइलो भयो।
होइन होइन, एकदम रमाइलो भयो।
हामी एकै ठाउँमा थियौँ होइन, कहिले खेल खेल्ने होइन, कहिले चाहिँ फिल्म हेर्ने होइन, एकदम
मलाई चाहिँ त्यो याद आयो कि
के के याद आयो कृष्णजीलाई?
राम्रो भयो।
के याद आयो भनिहाल त।
पोट खेल्दै आएको।
अनि उहाँ चाहिँ यति खुसी हुनुहुन्छ, उहाँले पैसा जित्नु भएको छ कि त्यही भएर। हामी अहिले चुप्प बसिरहेको छौँ किनभने पोर्टमा हार्यौँ हामी होइन, उहाँले जित्नु भएको छ कि।
ओके, अनि अब के राधिकाजीको आवाजमा पनि सुन्छौँ डेफिनेटली।
हजुर है ल एकदम।
हजुर,
हुन त भोलि फेरि हाम्रो अगाडि मिजुले पनि भन्नुभएको छ, कृष्ण रेउलेले, हामी भोलि स्पेसल गीतहरू पनि गाउनेछौँ, त्यहाँ रमाइलो गर्नेछौँ सबैसँग होइन। आज चाहिँ पुरानो गीत छ तर धेरैले मन पराउनु भएको, लरक्कै लर्क्यो रातो साडी भुइँमा, ए आँखैमा गाजल निधारमा टिकी, आँखैमा गाजल निधारमा टिकी, लरक्कै लर्क्यो रातो साडी भुइँमा, उसले नि आजकल लगाउन सिकी, उसले नि आजकल लगाउन सिकी, भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा, ओइ भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा।
हस्,
तपाईँ नै राम्री।
Thank you. कस्तो राम्रो मदनजीले भनेपछि अरूले नसुन्नु होला है, म मात्रै चस्मा लगाएको क्या फेरि भएर।
पौलजी, तपाईँको जनर चाहिँ कस्तो, तपाईँलाई चाहिँ कस्तो खालको गीत मनपर्छ?
मलाई सबै मनपर्छ किनभने अब
होइन, धर्म सङ्कटमा पार्न खोजेको होइन।
होइन, मलाई अब अहिले म म्याक्सिमम् पप म्युजिक चाहिँ म गर्छु, तर मलाई लोक पप पनि मनपर्छ एकदमै, र दोहोरी सङ एकदमै मनपर्छ किनभने म बच्चैदेखि नै दोहोरी गीतमा हुर्केको मान्छे हो। र कहिलेकाहीँ हुन्छ नि जस्तो दोहोरी गीत म ट्राभल गर्दा पनि कहिलेकाहीँ दोहोरी गीत बज्छ अनि बस मजा आइरहन्छ कि।
गाउनुहुन्छ कहिलेकाहीँ?
गीत चाहिँ गाउँदैन,
कपी चाहिँ गर्न एकदम आउँछ, मैले गाएकी पुरा कपी गरिहाल्ने कि,
ल त्यसो भए सुन, ल तपाईँ गाउनुहोस्, तपाईँ कपी गर्नुहोस्, हामी सुन।
कपी त होइन।
कपी गर्न कस्तो आउँदो रहेछ नि साँच्चीकै हो।
ल तपाईँले लिड गर्नुहोस्, उहाँले कपी गर्नुहुन्छ, हुन्छ?
होइन त्यो कपी गर्न नि भोलि नै अलिक त राखौँ न केही त, के भनेको होइन, केही त राखौँ न।
ओके, त्यसो भए म त्यसलाई सस्पेन्स नै गरेँ।
भोलि क्या सेप्टेम्बर 8 6 बजेदेखि कुन ठाउँ रे, रकडेल अनि
रगडेल
इन्द्रेणी।
खतरा छ इन्द्रेणी फङ्सन सेन्टर, एकदम सबैजनालाई
इन्द्रेणी फङ्सन सेन्टर।
र सबैजना आउनुहोस्, र म पनि आउँदैछु, र मैले कार्यक्रम सञ्चालन गर्दैछु भोलि,
ठुल्ठुलै निमन्त्रणा छ।
हो, वाउ,
तपाईँहरूको लागि मैले जानकारी गरेँ। भनेपछि हामी 6जना नै त्यहाँ हुनेछौँ र पक्कै पनि माहौल अझ रमाइलो हुनेछ।
6जना।
प्रकाशजी, भोलिको कार्यक्रममा तपाईँको के रहन्छ प्रस्तुति?
नमस्ते निमन्त्रण सर होइन, लुक्ला टेलिभिजनलाई सबभन्दा पहिले धन्यवाद।
नमस्ते,
र यो समेक जोडिया छ हजुरलाई चाहिँ हाम्रो राप्ती समाजमा एकदमै हृदयदेखि स्वागत छ होइन,
धेरै धेरै धन्यवाद।
हजुर।
राम्रो सपोर्ट गर्नुभयो। अब मेरो विधा पनि अब विशेष गरी म आधुनिक गीत गाउने, गाउन त म सबै गीत गाउन सक्छु, मलाई एकदम चोइस गरेको अल म्युजिकलाई सम्मान गर्छु, विशेष मलाई आधुनिक गीत मनपर्ने हुनाले मेरो विशेष प्रस्तुति रहनेछ।
हजुर,
अहिलेसम्म मैले काम गरिरहेको सबभन्दा उत्कृष्ट कसरी गर्न सकिन्छ भनेर एउटा आफूले आफूलाई चाहिँ कन्फिडेन्स बनाइरहेको छु मैले।
तपाईँसँग त मेरो अस्ट्रेलियामा दोस्रो भेट हो यो, होइन?
एकदमै हजुर
तपाईँसँग पहिला पनि भेट्ने मौका मिल्यो, हामी बस्यौँ, रमाइलो भयो पहिलो भेट पनि।
हजुर।
अब यो कार्यक्रम हेरिराख्नु भएको छ, कतिजना कन्फ्युजमा हुनुहुन्छ कार्यक्रममा जाने कि नजाने, कतिले टिकट लिनु भएको छैन, लिने कि नलिने, त्यो दुविधामा बसेकोलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब हामी आइसक्यौँ हिजोदेखि होइन, एयरपोर्टबाट हामी चाहिँ लाइभ गरिराखेका छौँ,
हो हजुर।
हजुर
किन दुविधामा बस्ने होइन? म्युजिकलाई माया गर्नुहुन्छ, आर्टिस्टलाई माया गर्नुहुन्छ, आउनुहोस् होइन।
आउनुहोस्।
हाम्रो राप्ती समाज अस्ट्रेलिया मात्रै होइन कि
डेफिनेटली।
हजुर
अल नेपाल चाहिँ हाम्रो जो आउनु भएको छ नि नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवालाई हार्दिक निमन्त्रणा छ।
नेपाली दाजुभाइ।
अस्ट्रेलिया सिडनी मात्र नभएर होइन, यहाँबाट नजिक नजिकको जो हाम्रो 7वटा स्टेट छ अस्ट्रेलियामा होइन,
हजुर
हो।
सबैलाई हार्दिक निमन्त्रणा छ, दुविधा होइन, इन्जोय गर्नै पर्छ हामीले।
हो, एकदमै। अब यो राप्ती म्युजिक अवार्ड मात्रै नभएर यो तिज पनि आइरहेको छ होइन।
र
फेरि
अब चेलीबेटीहरूलाई पनि रमाइलो हुन्छ, हामी अब विशेष गरेर तिजकै गीत गाउँछौँ।
हो अब त्यसै गरी दुवैजना यहाँ हुनुहुन्छ होइन, तिज क्विन
अब आयोजना पो राप्ती
हजुर,
Thank you.
गरेको
समाजले गरेको कार्यक्रम हो
हो
हामी सबैले इन्जोय
होइन। हामी त देशको कलाकार हो नि त, हजुरहरूकै कलाकार हो, सबैको कलाकार हो होइन।
हो हो हो,
त्यसैले हामी चाहिँ अब एकदमै यहाँहरूलाई मनोरञ्जन दिनको लागि आतुर छौँ होइन।
एकदम एकदम।
छौ आइदिनु।
यहाँहरू नाच्न आइदिनु होला।
एकदम तयार अवस्थामा हुनुहुन्छ होइन।
एकदमै।
हो
प्रकाशजीको आवाज सुन्छु म अहिलेको क्रममा र सुनाउन चाहन्छु समस्त दर्शकलाई, र भोलिको लागि यो टिजर जस्तो पनि होस् एउटा।
हो,
अब अहिले चाहिँ यो रमाइलो वातावरणमा सेन्टिमेन्टल भन्दा पनि
हजुर
हजुर,
अँ,
रोमान्टिकै गीत नै वास्तवमा राम्रो होइन।
हो नि हो नि,
हजुर।
एकदम यो मेरो आफ्नै सङ्गीत हो। मनमा तिमी मुटुमा तिमी मेरो जीवनको सहारा, मनमा तिमी मुटुमा तिमी मेरो जीवनको सहारा, तिम्रै हुँ म तिम्रै हुँ, तिम्रै हुँ म तिम्रै हुँ, तिम्रै छ आधार। मनमा तिमी मुटुमा तिमी मेरो जीवनको सहारा।
पक्कै पनि निकै मिठो आवाज छ र सिडनीवासीलाई सन्देश पनि दिइसक्नु भएको छ भोलिको कार्यक्रमको लागि।
हजुर एकदम।
कृष्णजी के सोच्दै हुनुहुन्छ?
मैले पनि त्यही सोचिरहेको छु, भोलि के गर्ने होइन,
अब के गाउँ भन्यो?
ए
कसरी चाहिँ कार्यक्रम सक्सेस गर्ने, कसरी चाहिँ प्रस्तुति दिने आफूलाई।
यो छोटो मिठो भेटमा पनि तपाईँको दुईवटा विशेषताको बारेमा जानकारी मिल्यो, एउटा तपाईँको हाँसो र दोस्रो चाहिँ उहाँले जोक्स धेरै भन्नुहुन्छ
हाँसो खतरा हो नि,
हो
भन्नुभयो।
हो हो हो।
हामी जोक्स चाहिँ सुन्छौँ है पहिला कृष्णजी,
त्यही त, आउँदाखेरि हामी स्ट्रेट आउन पाएनौँ होइन, त्यत्रो गुन्जामा चाहिँ ऊ भयो, तर उहाँको हाँसो चाहिँ कहिले नि त्यसरी ट्रान्जिट हुँदैन क्या, नन
हो हो, अँ
त्यो सधैँभरि अब
स्टप,
अँ
स्मरण रहिरहने हाँसो।
एकदम धेरै लामो।
म पहिला गीत गाउँ कि जोक भनौँ त?
पहिला जोक सुनौ है, पहिला जोक
पहिला जोक भन्नुहोस् अनि गीत,
अँ, जोक सुनौला।
सुनौ होइन।
अँ,
जोक्स भन्नुहोस् अनि
अनि
जोक सुनौला।
हाँस्नुहोस् अनि गीत गाउनुहोस्,
लगत्तै लगत्तै तिनटै हुने भयो।
अँ,
तिनटै हुने भयो।
घिउको सुनाउनु न त, घिउको
म एउटा जोक सुनाउँछु।
ओके,
हस्।
एउटा ज्वाइँ ससुराली जानुभएछ, अनि सासूले चाहिँ खाना पस्किनु भयो होइन।
ए
खाना पस्केर ज्वाइँले खाँदै थियो, अनि सासूको छेउमा घिउको बट्टा रहेछ, गाउँको घिउको होइन, अनि डिब्बा रहेछ।
डिब्बा।
अनि सासूले चाहिँ त्यो नियतले होइन कि
ओरिजिनल भैँसीको घिउ।
गाईको घिउ
दिन बिर्सेको घिउ होइन।
ओके,
अनि फेरि ज्वाइँ कस्तो रहेछ भने घिउ खान पाएपछि असाध्यै अब घिउको आश गर्ने होइन, असाध्यै उसलाई चाहिँ राम्रो लाग्ने खानामा होइन। अनि सासूले घिउ दियो हुन्थ्यो भन्दै खाएको छ अनि भने होइन, आधा सकिसक्यो, ढोइदिन्नन् सासूले होइन। अनि त्यसपछि अब घिउ सम्झाउनु पऱ्यो नि त, घिउ सम्झाउनु। अनि सासुआमा आज यस्तो लामो सर्प भेटेँ, यति लामो सर्प भेटेँ, यता ससुराली आउँदाखेरि यहाँ ढोकाबाट ऊ त्यो घिउको डब्बासम्म थियो रे। अनि सासु आमाले
हाँसो पनि नन स्टप।
ए
ए घिउ दिन बिर्सेछ है भनेर घिउ पाउनुभयो के।
यस कथाका घटना तथा पात्रहरू वास्तविक हुन्, काल्पनिक लागेमा संयोग मात्र हुनेछ।
अँ, वास्तविक सर। हो।
त्यो घिउको आशले त्यो घिउ सम्झाएको कि सर्पको जन्म, सर्प खास भेटेको होइन कि।
हामीले बुझिसकेका छौँ।
हो हो,
यो जुन तपाईँको मिठो हाँसो छ, कतिजनालाई थाहा पनि छ, जीवनमा तपाईँले धेरै सङ्घर्ष गर्नुभएको छ, धेरै उतार चढावहरू देख्नु भएको छ होइन, र अहिले हामी यहाँ यसरी बसेर हाँसो सेयर गरिरहेका छौँ।
हजुर हजुर।
के रहेछ जीवन तपाईँको लागि?
जीवन वास्तवमा एउटा अब भनौँ न बगैँचामा फुल फुलेर फुल्दाखेरि जति सुन्दर हुन्छ, त्यही एउटा सुन्दर एउटा हामी यो पृथ्वीको फुल जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर
मान्छे जन्मिन्छ, मर्ने, मरण र जन्म चाहिँ निश्चित हो होइन।
हजुर,
र जन्मदासम्म चाहिँ मान्छेले केही न केही गर्नुपर्छ होइन, समाजको लागि, अब एउटा आफ्नो देशको लागि अनि आफ्नो लागि होइन, केही छोड्न पर्छ, केही गर्नुपर्छ। वास्तवमा जीवन एउटा सङ्घर्ष पनि हो, जीवन एउटा सुन्दर एउटा फुल पनि हो जस्तो लाग्छ मलाई।
हो,
अब चाहिँ तपाईँको गीत सुन्छौँ।
हजुर।
सबैले गाइसकेपछि म पनि के कम,
अनि
त्यो महिला हेरेर भन्नुपर्छ मित, कस्तो मित फेरि।
अँ
भोलि त दोहोरीको टक्कर पर्नेवाला छ नि त राधा कृष्णको।
अँ,
म चाहिँ मेरो गीत आज गाउँमा सबैले मन पराइदिनु भएको त्यही गीत म सानो एक टुक्का। हे हा हा अस्ट्रेलियाको सिडनीतिरै माया लाउनु पर्छ, भोलि सबै आउनु होला हो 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 हो, नाच्न आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सुल्टिने हाँसेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर।
त्यही मोरी नाचेर उहाँलाई यस्तो भइरहेछ। जस्तै अब पौलजी, उहाँहरू गीत सङ्गीतको धुरन्धर हुनुहुन्छ, एकदमै मिठो आवाज पनि छ अनि लोकप्रिय पनि हुनुहुन्छ र साथसाथै तपाईँ अभिनय विधामा विधा फरक भयो नि, अन्त जस्तै उहाँहरू चारजना सँगै बस्दा आफू एक्लो भयो जस्तो तपाईँलाई कतिको फिल हुन्छ?
मलाई चाहिँ बोल्न धेरै भन्दा पनि सुन्न मनपर्छ। सो म हुन्छ नि त्यो धेरै गाउने धेरै बोल्ने भएपछि सुन्ने मान्छे चाहियो। सो म चाहिँ सुन्न एकदम आनन्द फिल गर्छु।
हो।
त्यो बोर लाएर भन्नुभएको तपाईँले
एकदम एकदम होइन, बोर लाग्दैन मलाई, कहिले पनि लाग्दैन र गाउनु पनि आउँदैन मलाई होइन। सो सुन्न एकदम मजा लाग्छ मलाई चाहिँ।
नाच्न चाहिँ आउँछ नि फेरि एउटा
नाच्नु चाहिँ
मान्छेले पलजीको बारेमा चाहिँ केही बोल्नु होइन, अब मान्छेले चाहिँ उहाँ चाहिँ कम बोल्ने व्यक्ति होइन, अनि कम बोल्दाखेरि चाहिँ हामीले पहिला अब हामीले हाम्रो चाहिँ यसरी नजिक अब एउटा साथीत्व नहुँदैखेरि चाहिँ पल अलिक घमण्ड छ क्या, बोल्दैन, अलिकति पल्टिन्छ होइन, त्यो चाहिँ बिल्कुलै होइन।
हो
हामीले चाहिँ प्रत्यक्ष भएको होइन। पलजी चाहिँ एकदमै इमान्दार अनि बोल्न परेपछि चाहिँ अलिकति आत्तिने खालको होइन, एकदम कम बोल्ने, एकदमै सिधा मान्छे, सिधा एकदमै एकदम सादा, मन सफा होइन, केही त्यस्तो मनमा तुस पनि छैन, त्यस्तो खालको व्यक्ति लाग्यो। एकदमै सजिलो हामीलाई है, सबैलाई चाहिँ त्यत्तिकै एकदम आफन्त एकदमै नजिक, मनमुटु एकदमै नजिक चाहिँ हामी चाँडै नजिक भयौँ एकदमै।
केयरिङ चाहिँ खुब आउँदो रहेछ एकदम। म धेरै धन्यवाद दिन चाहन्छु कि हाम्रो पललाई यहाँबाट पनि है।
हजुर
हामी यो एकै ठाउँमा पढ्यौँ होइन, कहिलेकाहीँ हुन्छ नि त अब म त धेरैचोटि योभन्दा पहिला पनि र अब पनि फेरि एक्लै ट्राभलिङ चाहिँ एक्लै छ एकदम है। तर यस्तो मजा आयो अहिले साथीहरूसँग, यो रहेछ क्या, ओहो नि ओहो यात्रा गर्न यसरी पर्दो रहेछ, कस्तो भाग्यमानी हामी है। एकदम केयर गर्ने क्या, एकदम केयरिङ एकदम। ल हुन्छ नि केही समस्या भयो अथवा हुन्छ नि अब केही चलाउन जानेन अथवा केही पहिल्यै गरिदिने, कस्तो राम्रो क्या
हजुर
केयरिङ गर्न
सहयोग।
केयरिङ धेरै मलाई एकदम मलाई मन पर्यो त्यो
कसैले सिकाएको कि आफै सिक्नु भएको पलजी?
होइन, यस्तो आफूले जाने कुराहरू भनिदिने हो होइन, अब सिकाउने हो। उहाँहरूले कहिलेकाहीँ नआउने कुराहरू सिकाउने हो, कहिलेकाहीँ आफूले लागेको कुराहरू चाहिँ यस्तो गर्दा के हुन्छ दिजु
केयर गर्ने क्या एकदम राम्रो।
पलजी त एउटा ग्रेट एउटा भिडियो सम्पादक पनि हो फेरि,
भन्दा नि।
हो
एउटा
हो हो,
राम्रो क्या,
कुरा के छ, यहाँ
हो।
हैरान परेँ म त।
नेपाली इतिहासमा रेड क्यामेराले अहिले भनौँ न क्यामेराहरूको विकाससँगै रेड क्यामेराले खिचेको पहिलो म्युजिक भिडियो चाहिँ एडिट गर्ने मान्छे चाहिँ पल शाह नेपालमा
खतरा मान्छे हो क्या उहाँ चाहिँ, मान्छे चाहिँ
हो।
अत्यन्तै
यस्तै यस्तै प्रतिभाशाली कलाकारहरू हामीसँग हुनुहुन्छ। र पौलजी, अब भोलि चाहिँ के छ तपाईँको, के हुन्छ कार्यक्रममा?
हजुर, भोलि म सबैलाई भेट्छु, मेरो सबै वेल विसर्सलाई भेट्छु, मेरो अडियन्सलाई भेट्छु। त्यसपछि त्यस्तो अब स्पेसल त केही छैन होइन, त्यही हो अब,
स्पेसल त्यही हो नि, हजुरको
बाँकी कुरा
त्यही नै।
उपस्थिति नै काफी छ के,
उपस्थिति नै स्पेसल हो त्यो।
हजुर
कस्तो उपस्थिति नै काफी
स्पेसल चाहिँ केही छ होइन
छैन,
छ।
पौलजीको मुस्कानले?
अहिले भन्न मिल्दैन,
त्यतिमै राखेँ,
हजुर
भन्न मिल्दैन।
म तपाईँलाई धर्म सङ्कटमा पार्दिनँ, बारम्बार पारिरहेको छु होइन।
हजुर।
र भोलि जस्तै तपाईँ मैले अघि भने जस्तै अघि अब तपाईँ एउटा नेपाली सिने जगतमा निकै उदाउँदो तारा पनि र त्यति सँगसँगै नेपाली सिनेमालाई मन पराउने युवतीहरूको तारा पनि होइन। अब कहिलेकाहीँ त्यो भइरहँदाखेरि कस्तो हुन्छ भने जहाँ गए पनि अब फोटो अहिले पहिला पहिला चाहिँ अटोग्राफ धेरै चल्थ्यो, अहिले चाहिँ फोटोग्राफ बढी चल्छ होइन।
हो हो, फोटोग्राफ सही हो।
हो
तपाईँ जानुभएको छ मानव कुनै कार्यक्रममा बस्दा बस्दा बोर भइसकेको हुन्छ, भोक लागेको हुन्छ अथवा के हुन्छ होइन, एउटा फोटो कहिलेकाहीँ धेरै फोटो खिच्दा बोर लाग्छ कि लाग्दैन?
यस्तो हुन्छ, म होइन वास्तविकता मलाई अहिलेसम्म मलाई चाहिँ स्पेसली मलाई चाहिँ बोर लाग्दैन, किनभने म ननस्टप मैले लगभग 5-6 घन्टा ननस्टप फोटो पनि खिचेको एउटा ऊ छ, अनुभव छ मलाई होइन।
वास्तविकता है।
जस्तो वीरगन्ज जस्तो गर्मी ठाउँमा म होटलमा बसेर, मकालु होटलमा थियौँ हामी त्यो बेला, अनि जस्तो लाइन चाहिँ माथिसम्म आएको थियो कि तल लिभिङदेखि माथिसम्म भिड भएर अनि बाहिर रोडमा हुन्थ्यो। उहाँ सबलाई मैले प्रत्येक इन्डिभिजुअली प्रत्येकलाई मैले सेल्फी खिचेँ, अटोग्राफ दिएँ कि भनेको चाहिँ त्यो 4-5 आवर्समा म सक्छु कि धान्न सक्छु आफूलाई।
हजुर,
सो फेरि म यति खुसी लाग्छ कि किनभने म जहाँ छु, म जे छु, मेरो ब्याकग्राउन्ड त्यस्तो फिल्म ब्याकग्राउन्ड छैन नि त। सो जहाँ छु जे छु सबै दर्शकको लागि उहाँले गर्दा हो, उहाँले गर्दा हो।
अडियन्सले गर्दा।
सो उहाँहरूको लागि म उहाँहरूसँग नजिक हुनु पाउँदा चाहिँ एकदमै खुसी लाग्छ मलाई चाहिँ।
ओके, भोलिको कार्यक्रम पक्कै पनि निकै रमाइलो हुनेछ र रमाइलोको लागि तयार अवस्थामा हुनुहुन्छ। अघि तपाईँले भनिहाल्नु, तपाईँ चारजनाको प्रस्तुति छ हो कि भोलि?
हजुर हजुर।
पाँचैजनाको छ नि प्रस्तुति त, अब
मेरो पनि त प्रस्तुति हो।
सबै कुरा हुन्छ।
पाँचैजनाको छ।
होइन, डेफिनेटली पलजीको त हामीले
पलजीको चाहिँ विशेष छ होइन।
आउनुहोस् अनि थाहा हुन्छ।
सस्पेन्समै राख्यौँ।
हामीले त सानो सिम्टम दिइसक्यौँ एक एक टुक्का गाएर होइन, हाम्रो गीतै हो
राख्यौँ।
त्यही त।
अनि गीतसँगै दोहोरी पनि हुनेछ। अब हामी कसरी हुन्छ, हामी चाहिँ भनौँ न अहिलेसम्मकै राम्रो गर्ने प्रयास गर्नेछौँ अस्ट्रेलियामा।
अनि फुलदुली अर्को चाहिँ अब अवार्ड पनि छ होइन, अब अवार्ड
अवार्ड।
अवार्ड छ
कसले चुन्दैछ त्यहाँ पनि छ बाबा,
हजुर, हामी गाएर मात्रै जाने हो कि अवार्ड पाएर जाने हो?
जाने हो कि पाएर जाने हो
र धेरै विधामा अवार्डहरू रहेका छन्।
त्यो चाहिँ
अन्य विधाहरूमा को पर्नुभयो के पर्नुभयो त्यो पनि बुझ्नको लागि पनि भोलिको एउटा माहौल रमाइलो हुन्छ।
अनि त हो, त्यो पनि फरक हो एकदम एकदम।
हजुर।
चारैजनाले को सँगै प्रस्तुति छ, त्यही भएर चारैजनाले मिलेर एउटा गीत सुनाइदिनुहोस् न। के छ?
बरु दोहोरी खेल्दा हुन्छ दाजु,
ल दाइ के गर्नु?
ओके हो
दोहोरी
एकछिन चाहिँ
हो, त्यो चाहिँ
खेल्दा पनि भयो।
यताको टिम र यताको टिम भएर
हो नि त हो। ल ल, त्यो चाहिँ के भन्छ
र पौलजी निर्णायक है, पौलजी निर्णायक
म चाहिँ
ल ल ल
हेर्नुहोस्।
जज भन्छु,
जज
मलाई त आउँदैन, आउँदैन।
कसको मिलेन भने ल
तपाईँले कि त गर्ल्स टिमले जित्यो या बोइज टिमले जित्यो
यिनीहरूले गाउँछन् क्या।
जित्नु पर्ने त बोइज नै हो होइन।
भन्नुपर्ने हुन्छ।
होइन, विशेष गरी
ल हाम्रैतिरको साइली भएको है त,
लेडिजतिर बसिरहेको
ए
हामी सपोर्ट गर्छौँ
नि
हेर्नु फेरि तपाईँको
के भएको?
यता
फेरि
साइली भाइ।
यता बसेर अनि अनि
लेडिजतिर बढी।
मदन सर यसो उहाँहरू गाउनुहुन्छ, बहिनी यता सपोर्ट गर्नुहुन्छ, म यता सपोर्ट गर्छु
के भएको आउँदैन?
हो गुड,
ल हुन्छ, हस् ल
होइन, भोकलमा छोपिदिइहाल्ने।
बसेर अनि त्यस्तो हुन्छ त कहीँ। अनि
ठिक। अहिले राधा कृष्णको जोडी ल
होइन होइन,
ल सुरु
तर
सपोर्ट गीत गाउँछु कि म, तर मलाई आउँदैन नि त त्यो भएर।
गरौँ न त। ल
पल्जी चाहिँ जज होइन,
सपोर्ट गर्छ नि न, जज हो
पौलजी जज, उहाँले
बराबर।
म एकदम फेयर फेयर, म चाहिँ फेयर छु एकदमै।
जे भन्नुहुन्छ त्यही नै फाइनल निर्णय।
कुन भाकामा?
खतरा भन्नुपर्छ है तपाईँ।
ससुरालीमा सिन्धु मल्लले गाएको
ससुरालीमा
ए लौ लौ, ससुरालीमा गाउँ।
ससुरालीमा कि क्याम्पस पढ्न आउने हाम्रो
रोदी धाउनाले
रुद्ध हुनाले भनेको हो?
लामो लामो अलिकति होइन, हाम्रो चाहिँ
होइन, सिन्धु दिदीले नै गाउनु भएको गीत हो त्यो। अब सिन्धु दिदीले बिर्सिनुभयो,
ए हो हो, गाउ ल।
त्यो त मलाई आउँदैन फेरि।
तर ऊ नै काम ससुरालीमा।
अँ अँ ल ल
उहाँको ससुराली
नखाए नि खाए झैँ पेट भयो, लुक्ला टिभी आबेला भेट भयो ससुरालीमा, ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, खाए झैँ पेट भयो लुक्ला टिभी आबेला भेट भयो ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
आएर भेट कान्छी सालीमा। ल अब
ल म त
ए भेटी भेटी तिर्सना मेट्नु छ भोलि फेरि सबैसँग भेट्नु छ
ससुरालीमा
अलि मजा आएन।
ख्याल
खेल खेलमै दिल बस्यो कान्छी सालीमा, ला भेट ला ला भेट छ ससुरालीमा, भोर नलगाऊ कान्छी सालीमा, लगाऊ कान्छी सालीमा।
तिर्सना भोलि हामी सबैसँग भेट्नु ख्याल ए भो नजर नलगाऊ कान्छी सालीमा भनेपछि हाम्रो रकबेलमा छ नि त सबैसँग भेटघाट। अनि
फेरि भन्नु।
ए बेन भाइ पोइ पनि खोजौली सिडनीतिरै तन्नेरी रोजौली ससुरालीमा, ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ए पोइ पनि खोजौली सिडनीतिरै तन्नेरी रोजौली ससुरालीमा, ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
ओ
ए माया पाउँछु गर्दिन झगडा घरमै मेरो कृष्ण तगडा
मा दामी ल
भो नजर
नलगाऊ कान्छी सालीमा,
नगर
झगडा मेरो
घरमै मेरो कृष्ण
तगडा।
ससुरालीमा, नजर नलगाऊ कान्छी सालीमा।
भो
ए अलि अलि पलसँग छ नि प्यार, आज भोलि बाहिर नि हुन्छ यार ससुरालीमा, ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ए पलसँग छ नि प्यार, आज भोलि बाहिर नि हुन्छ यार
है बिचरा मेरो त्यस्तो नि भन्ने
तिमीलाई लाग्छ पाप वाला के भन्नु,
ससुरालीमा, ए ख्याल
त्यो पापी
त्यही वाला के भन्छ कान्छी
ख्यालमै दिल बस्यो कान्छी सालीमा, ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
ए भन्ने मुखलाई खैकेले छेक छ आफू चोरले अरू नि चोर देख्छ
चोर देख्छ,
ससुरालीमा, नजर नलगाऊ कान्छी सालीमा,
भो खैकेले
चोरले अरूलाई
आफू चोरले अरू नि
चोर देख्छ।
चोर्दैछ
ससुरालीमा
है।
नजर नलगाऊ कान्छी सालीमा।
तगडा झगडा पर्ला।
50 हो।
ए
जस्तो।
ए थाहा छ मलाई छेउमा किन हो पल्सालाई मनमुटु दिन हो ससुरालीमा। ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, छेउमा किन हो पल्सालाई मनमुटु दिन हो ससुरालीमा।
छेउमा किन हो?
ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
लास्ट है यो, लास्ट है। लगाऊ कान्छी सालीमा, नजर नलगाऊ
यस मैले जितेँ।
ए खोइ त आयो नि त रिप्लाई।
कान्छी सालीमा।
दिन्छु त आज चाहिँ मैले न जति पनि
होइन, सुरु उहाँहरूले गर्नुभयो होइन, अन्त तपाईँहरूले गर्नु
होइन,
अन्त त मैले गर्नै पर्यो।
हो।
ल
त्यही त खै गर्छु नि त।
हो
गर गर गर।
हो।
मैले तिनबाट भने के
ए ल नमाया भनेर फकाउँछु, अब आउने तिहारैमा भाइटिका लगाउँछु
चोखो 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 चोखो
ससुरालीमा नजर नलगाऊ कान्छी सालीमा,
मैले सुन पाइनँ छाकेँ।
भनेर पकाउँछु तिहारैमा भाइटिका लगाउँछु।
पकाउँछु तिहारैमा भाइटिका लगाउँछु ससुरालीमा, नजर नलगाऊ कान्छी सालीमा, नजर नलगाऊ कान्छी
लगाउँछु ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
एक गयो एक
सालीमा।
खास कृष्णसँग कति उत्तरदायी हुनुहुन्छ भनेर चेक गरेको हो कि
गयो। अनि
जस राम्रो रहेछ।
ओके।
अब निकै महत्त्वपूर्ण घडी, यो घडी हो निर्णयको।
thank you. कृष्ण कुञ्ज जस्तो तपाईँलाई भेट्दै भेट्दैन कि।
निर्णयको ठिक छ। अब
कमेन्ट्स पनि गर्नुपर्छ अनि बल्ल निर्णय गर्नु पाउनुहुन्छ है फेरि।
कमेन्ट्सको म कृष्ण रेउले सरको चाहिँ अब गाउने पारा र उहाँको एउटा त्यो भित्र भएको गाउँ गायकीपनको भित्रको त्यो जुन थियो नि कुराहरू एकदमै मन पऱ्यो मलाई चाहिँ होइन। उहाँले सोध्न खोज्नुभएको कुरा र भन्न खोज्नुभएको कुराको रिप्लाई चाहिँ अलिकति राम्रोसँग आएन जस्तो लागिरहेको छ मलाई होइन। र उहाँलाई गीत सघाउनु हतार हतार थियो, त्यस कारणले गर्दा चाहिँ अब आउट अफ 10मा 10 चाहिँ म कृष्ण रेउले सरलाई दिन, 10 होइन, आउट अफ 10मा 8 दिन चाहन्छु
9 9 8
ए ओके,
र अब आउट अफ 10मा यता चाहिँ 6 दिन चाहन्छु।
मलाई नजिक थियो।
सो विनर, आजको विनर हुनुहुन्छ हाम्रो कृष्ण रेउले सर र हाम्रो प्रकाश रेग्मी सर। तपाईँहरूलाई प्राइज एकछिनमा पाउनुहुनेछ, तपाईँले चाहिँ
Thank you. त्यो प्राइज
प्राइज म दिन्छु,
भोलि भोलि
भोलि प्राइज आउँदैछ तपाईँको लागि।
भोलि प्राइस सस्पेन्स छ र भोलि हामी गर्छौँ।
प्राइज म दिन्छु,
अब भोलिको लागि चाहिँ तपाईँहरू कतिको तयारी हुनुहुन्छ, के बाँकी छ?
म लिन्छु भन्नु भएन त, लिन्छु भन्नु भएन त।
यस्तै छ तयारी त, अब लगभग तयारी जस्तै हो, सधैँ गीत गाउनु परिरहेको हुन्छ, उही गीत गाउने हो जहाँ पनि।
जस्तै केही ग्रुपमा प्र्याक्टिस गर्नुपर्ने हुन्छ अथवा के छ?
हजुर। ए छैन छैन, त्यस्तो हाम्रो इन्डिभिजुअल हो सबै। उसले आफ्नो गीत गाउँछ, म आफ्नो गीत गाउँछु, उहाँले आफ्नो गीत गाउनुहुन्छ, उहाँले आफ्नो गीत गाउनुहुन्छ।
अनि लास्टमा चाहिँ हामी चाहिँ दोहोरी यस्तै घम्सा घम्सी होइन।
उनी दुइटाले दोहोरी गाउँछन् सायद।
सिन्धु दिजूहरू अलरेडी हामीसँग हुँदै
छ। अघि तपाईँले भनि नै हाल्नुभयो, अब हरितालिका तिज पनि नजिकै छ, केही दिन मात्र बाँकी छ होइन।
हामी त हजुर हजुर हो।
तिजको लागि चाहिँ के छ, तपाईँहरूले के प्रस्तुत गर्दै हुनुहुन्छ भोलि?
अब तिजको त अब भन्नै पर्दा तिजका गीत त कति छन् कति है, यो साल पनि निकालेका छौँ हामीले तिजको गीत। अब नयाँ गीत त्यो छ।
हजुर
अब तिज आयो भयो, घिनघिन बादल बजाउँदै भयो, अहिले अब उनकै लागि भयो, चिटिके भाँचिरे चुरापते रातो चारी, अब सबै लागेर चक्कर व्रत बसेरदेखि लिएर तिजका गीतहरू धेरै छन्।
हजुर हजुर।
यो बाहेक पनि अरू गीतहरू पनि अब अरू सदाबहार गीत त गाइहालिन्छ।
भनेपछि भोलिको माहौल चाहिँ निकै नै रमाइलो साङ्गीतिक एउटा माहौल बन्नेमा चाहिँ अब कुनै पनि दुविधा छैन, अघि हामीले भने जस्तै होइन।
एकदमै हजुर।
र अब भोलि धेरै समय पनि छैन, भोलिको यो समयमा हामी नाचिरहेको गाइरहेको समय हुनेछ होइन। सिडनीवासी र सिडनी वरपर जो बसिराख्नु भएको छ र जसले अहिले कार्यक्रम पनि हेरेर बस्नु भएको छ, समस्त सबैजनालाई तपाईँ के भन्न चाहनुहुन्छ? कृष्णजीबाटै म सुरु गरेँ।
म चाहिँ अब अनुरोध गर्न चाहन्छु जति सक्दो होइन, सम्भव भए जति यहाँहरूले भोलिको दिनमा छुट्टी लिएर हुन्छ कि कसरी हुन्छ होइन, हामी त्यति टाढाबाट आएछौँ भने यहाँहरू अलिकति टाढाबाट आइदिनुहोस् होइन। यहाँहरूसँग हामी प्रत्यक्ष भेटेर सिडनी लगायत सिडनीको छेउछाउ होइन, अस्ट्रेलियामा बस्नुहुने सम्पूर्ण नेपालीहरूसँग हामी भेट्न चाहन्छौँ। प्रत्यक्ष अगाडि यहाँहरूलाई भेटेर गाउनुको मजा छुट्टै छ होइन। त्यसैले चाहिँ सबैलाई चाहिँ आइदिनु हुन अनुरोध गर्छु। र भोलि यहाँहरू आउनुभयो भने हामीलाई यहाँहरूलाई चाहिँ कति पनि बोरिङ हुने छैन, किनकि वास्तवमा यति धेरै कलाकार आएको पनि
हो,
हो,
पहिलो हो कि जस्तो लाग्छ मलाई होइन।
प्राय एउटा दुइटा हो।
त्यो सँगै अवार्ड पनि छ, अवार्ड कसले पाउँछ, जस्तै अवार्डका अरू विधाहरू पनि छन् होइन, सबै कलाकारहरू यहाँ आउन अलि असम्भव भएर होला,
र अस्ट्रेलियामै म्युजिक अवार्ड पहिलोचोटि आयोजना गरिएको
पहिलोचोटि हो
हो।
छ।
होइन।
हो,
एकदम
त्यो हुनाले चाहिँ अवार्ड प्लस अब गीत सङ्गीतमा पनि आधुनिक चलचित्र अब क्षेत्रबाट होइन, आधुनिक क्षेत्रबाट, लोकदोहोरी क्षेत्रबाट सबैबाट चाहिँ हामी आएका छौँ। त्यसैले चाहिँ भोलिको कार्यक्रम चाहिँ विशेष हुने चाहिँ मलाई विश्वास छ होइन। त्यसैले यहाँहरू दुविधामा नपरेर यहाँहरू चाहिँ अत्यन्तै ठुलो जति सक्दो धेरैको उपस्थिति भयो भने हामीलाई चाहिँ खुसी लाग्छ होइन। हामीलाई कति माया गर्नुहुन्छ भोलिको दिनले बताउने छ। यहाँहरू सबैजना आइदिनु होला भन्न चाहन्छु।
एकदमै कृष्णजीले पनि भन्नुभयो, सबैले भन्नुभयो, मैले अघि पनि भने कलाकारलाई ताली प्यारो त्यो भनिन्छ नि होइन।
हो हो
हो, ससुरालीमा साली र कलाकारलाई ताली।
हामीले गरेको ताली विशेष गरी हामीले पाउने भनेको ऊर्जा यही नै हो।
प्यार।
हजुर।
हजुर।
हजुर बिनाको तालीको कुनै मतलब छैन। त्यहाँ आइदिनुहोस् प्लिज। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू नजिकको स्टेटमा रहनुभएका पनि सबै आइदिनुहोस्। सिडनीवासी त सधैँ हुनुहुन्छ होइन, त्यति टाढाबाट आउनु भएको आउँदा हामी आएको छौँ होइन।
हजुर,
कति दुःख गरेर राप्ती समाज अस्ट्रेलियाले चाहिँ भिसा लगाएको छ, कति गाह्रो छ यो म्यानेजमेन्ट गर्नलाई होइन।
डेफिनेटली।
यति सङ्घर्ष दुःख छ भने एक दिनको कुरा न हो होइन। 2-4 घन्टा आउनुहोस्, रमाइलो गरौँ। फरक फरक विधाको ट्यालेन्ट साथीहरू आउनु भएको छ।
हजुर,
दसौँ बिसौँ वर्ष अगाडिदेखि सङ्घर्ष गरेको राप्तीमा सबै कलाकार एकदमै एक से एक राम्रो हुनुहुन्छ होइन।
हो हो,
हामी त्यो बाहेक हामी जतिवटा विधा यहाँ वितरण गर्नेछ राप्ती समाजले आयोजकले हामीलाई चाहिँ जानकारी दिएअनुसार अन्य विधा दसौँ वर्ष अगाडिदेखि सङ्घर्ष गरेका उत्कृष्टलाई पनि विधा चाहिँ वितरण गर्ने आयोजकले जनाउनु भएको हुनाले आउनुहोस्, त्यही प्रत्यक्ष जानकारी अवार्डसँगै विभिन्न गीत सङ्गीत नृत्यबाट यहाँलाई भरपूर्ण मनोरञ्जन हुनेछ।
हजुर।
दुई हात जोडेर बिन्ती गर्छौँ हामी चाहिँ साथ दिनुहोस्, आउनुहोस्, यहाँहरूको माया।
हजुर।
सँगै चाहिँ डिनर पनि छ अरे,
हो,
ए हो हो हजुर
डिनरको मजा पनि सँगै लिन सकिन्छ होइन?
डिनर पनि छ अरे होइन।
हजुर।
त्यो सँगै चाहिँ हामी चाहिँ सँगै अझ बसेर होइन सबैसँग
र कृष्णजीको जोक्स पनि हामी सायद सुन्ने मौका पाउनेछौँ।
एकदमै धेरैभन्दा धेरै
एकदमै एकदमै
घिउवाला त सही छ,
के
यति रमाइलो छ।
ल हजुरलाई भोलि पर्सि त्यस्तो समस्या पऱ्यो भने मलाई सम्झिनुहोस् है।
टेक्निक उहाँले
Sure sure sure
idea.
दिनुहुन्छ।
sure.
यो हाँस्दै हुनुहुन्छ नि, हिजो भन्दै भन्दै हुनुहुन्थ्यो होइन, उहाँको हाँसो कोही कोहीले यति फ्यान हुनुहुन्छ कि राति सुतेको बेला 2 बजे पनि फोन गरेर हाँसिदिनुहोस् त भन्नुहुन्छ।
हजुर,
उहाँले भन्नुहोस्, एकचोटि भन्नुहोस्।
कहिलेकाहीँ यसो बरु भने।
जस्तै हाँसो कसैले चाहिँ धेरैले चाहिँ हाँसेर पनि चिन्नुहुन्छ मलाई होइन। मध्यरातमा भनौँ न, मध्ये एउटा निन्द्रामा 2 बजे बिहान पखको होइन, 3 बजे निन्द्रामा आउँछ फोन, आएको आइगर्छ। फोन आएपछि अनि केही समस्या पऱ्यो कि भनेर उठाइन्छ नि त निन्द्रामै होइन, हेलो भन्यो, अनि शान्त घर हुन्छ, सबै सुनसान हुन्छ होइन।
हजुर,
अब आफ्नो हाँसो फेरि टोल थर्काउने छ अनि किन गर्नु होला भन्यो, प्लिज एकदमै याद आयो हाँसिदिनुहोस् न अरे के।
अरे
राति 2 बजे,
एक निन्द्रामा उठाएको छ, 2 अब गीत गायो भने जस्तो होइन, हाँस्न त हँसाउनु पऱ्यो होइन।
2 बजे छ।
3 नम्बर त्यो रातमा त्यो टोलै थर्काउने गरी अरूलाई डिस्टर्ब हुने गरी कसरी हाँस्नु, त्यतिखेर चाहिँ बडा पीडा हुन्छ।
हजुर।
सुन्नु मलाई चाहिँ के छ तपाईँको म्यासेज एट the last?
अब अस्ट्रेलियामा चाहिँ अब सम्पूर्ण जति नेपालीहरू हुनुहुन्छ सबैलाई अब आउनु होला भनेर भन्न चाहन्छु है। अब भोलि हाम्रो प्रोग्राम छ 6 बजेदेखि रकडेलमा
रकडेलमा।
हजुर,
प्रोग्राम छ। यो राप्ती म्युजिक अवार्ड भए पनि यो चाहिँ सम्पूर्ण मनोरञ्जनात्मक कार्यक्रम हो होइन। हामी सबैले आफ्नो आफ्नो प्रस्तुति दिँदैछौँ, गीत सङ्गीतबाट पनि रमाइलो हुनेछ र हाम्रो पल भाइ पनि आज है उसको पनि एकदमै राम्रो प्रस्तुति हुन्छ। हजुरहरूलाई एकदमै प्यारो लाग्ने मन पराएको मान्छे अहिलेको। सो हामी सबै छौँ, हामी सबैलाई अब सहयोग अब हुन्छ नि माया दिनको लागि हजुरहरू सबै आइदिनु होला भन्न चाहन्छु।
एकदम अब हाम्रो त्यही नै हो होइन, हजुरहरूसँग एउटा हुन्छ नि एउटा समीपता यसै पनि छ होइन, असाध्यै माया गर्नुभएको।
हो
मलाई धेरैचोटि अस्ट्रेलिया आउनलाई एकदम त्यो संयोग मिलिरहेको थिएन, यसबाट चाहिँ मेरो संयोग मिल्यो होइन। अब हुन्छ नि पहिले नै अरू ठाउँबाट ऊ भइसक्यो भने होइन, बुकिङ भइसक्यो भने अनि त्यही त हो, जहाँ पहिला भनेको छ त्यतै जानुपर्ने हुन्छ।
हो, हजुर।
अनि एकदम धेरै दुःख गरेर चाहिँ यहाँ अहिले मिलिरहेछ र धेरैले मन पराउने थुप्रो तिजका गीतहरू छ। यो वर्ष मात्रै पनि मैले 20वटा गीत गाएको छु र योभन्दा पहिला पनि पुराना गीतहरू पनि अति धेरै मन पराउनुहुन्छ होइन। हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू सबैलाई हामी चेलीबेटी मात्रै होइन, चेलाबेटाले पनि सँगै सेलिब्रेसन गर्नुपर्छ तिज भन्ने होला होइन। त्यसैले सबैजना आउनुहोला, एकदम रमाइलो गर्नुपर्छ त्यहाँ होइन। सबैलाई एकदम निमन्त्रणा छ।
अनि पौलजी, तिजमा तपाईँको नाम लिएर व्रत बस्ने सबैलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
सबैले पाउनुहुन्छ।
त्यही हो, मैले अघि भनिसकेँ, यति धेरै माया गरिदिनु भएको छ, यति धेरै सपोर्ट गरिदिनुहुन्छ हामीलाई, हामी आर्टिस्टलाई। सो मेरो फर्स्ट टाइम हो, मेन त मेरो अस्ट्रेलियामा फर्स्ट टाइम हो र मेरो वेल विशर्स र मेरो फ्यानहरूलाई मैले फर्स्ट टाइम भेट्दैछु भोलि, त्यही भएर एकदमै एक्साइटेड छु म चाहिँ।
र डेफिनेटली
सो त्यही नै भोलि प्रोग्राममा आइदिनुहोस्, रकडेलमा हुँदैछ 6 PM। 6 PM किन भयो भने चाहिँ तपाईँहरूको सबै टाइमहरू स्केड्युल बुझेर नै हामीले बेलुका गरेका छौँ। सो आइदिनु होला, एकछिन 2-3 घन्टाको प्रोग्राम हुन्छ, सँगै बसेर डिनर गरौँ, त्यही नै हो। Thank you,
भोलिको कार्यक्रमको सफलताको शुभकामना सँगसँगै सबैजना यो संयोग पहिलोचोटि 5जना सँगै आउनु भएको छ, कतिजनाको पहिलो पटक छ, अनि फेरि सिडनीको मौसमले पनि आजको दिनमा अलिकति च्यालेन्ज गरेको देखिएको छ। यो सबै समयको बावजुद पनि यहाँसम्म लुक्लाको स्टुडियोसम्म आउनुभयो, रमाइलो कुराकानीहरू भयो, गीत सङ्गीत सुन्ने माहौल मिल्यो र साथसाथै भोलिको कार्यक्रमको बारेमा पनि जानकारी मिल्यो। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि
धेरै धेरै
Thank you.
धेरै धेरै धन्यवाद
धन्यवाद
Thank you.
छ Madan sir, Madan Koirala sir, Nepal
Lukla TV.
धन्यवाद हजुर।
Thank you, नमस्ते।
thank you.
ओके,
सजिलो छ होइन?
Thank you so much.
अघि मैले भने जस्तै राप्ती समाज अस्ट्रेलियाको आयोजना तथा बाबा एजुकेसन अस्ट्रेलियाको प्रस्तुति रहेको प्रथम राप्ती अन्तर्राष्ट्रिय म्युजिक अवार्ड जुन भोलि साँझ 6 बजे इन्द्रेणी फङ्सन सेन्टर रकडेल सिडनीमा साँझ 6 बजेदेखि सुरु हुँदैछ र यस कार्यक्रममा सहभागी हुनका लागि नायक पौल शाह, त्यसै गरी गायक गायिकाहरू सिन्धु मल्ल, राधिका हमाल, कृष्ण रेउले, प्रकाश रेग्मी लगायतका अन्य सांस्कृतिक प्रस्तुतिहरू पनि रहनेछ र 4-5 घण्टाको समय तपाईँले भरपूर मनोरञ्जन गर्दै प्रवासको व्यस्त जीवनमा अलिकति रिफ्रेसमेन्टको एउटा वातावरण पनि मिल्नेछ। यो आशा अनि विश्वास सँगसँगै कार्यक्रम सम्बन्धी कुराकानी गर्ने प्रयास गर्यौं आजको कार्यक्रम नेपाल टकको माध्यमबाट। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ, जसले गर्दा आगामी दिनमा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईँको माझमा प्रस्तुत गर्न सकौँ। यस कार्यक्रमको प्रिमियर स्पोन्सर रहेको छ बाबा एजुकेसन कन्सल्टेन्सी र info@luklatv.com.au मा तपाईँले आफ्नो फिडब्याकहरू पठाउन सक्नुहुनेछ। अहिलेसम्म कार्यक्रम हेरेर साथ दिने तपाईँ सबैलाई धेरै आभार। उपस्थित सम्पूर्ण कलाकार, विशेष गरी राप्ती समाज अस्ट्रेलिया र तपाईँ सबैलाई पुनः एकपटक धन्यवाद दिँदै लुक्ला टेलिभिजन समस्त युनिटका साथमा प्रस्तोता म मदन कोइराला पनि बिदा माग्न चाहन्छु। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार।